थाङखोला सामुदायिक वन हो। कालिका नगरपालिका क्षेत्रमा पर्ने थाङखोला सामुदायिक वन एक समय अस्तव्यस्तता, आर्थिक सङ्कट र दोहनको चपेटामा परेको क्षेत्र हो। तर पछिल्लो एक वर्ष यता नयाँ नेतृत्वको आगमनसँगै यो सामुदायिक वन संरक्षण, व्यवस्थापन र आर्थिक सशक्तिकरणको बाटोतर्फ अघि बढेको छ। 2081 सालको वैशाख 24 गते रामबहादुर कार्कीको अध्यक्षतामा नयाँ समिति गठन भएको थियो। 15 सदस्यीय कार्य समितिमा 8 जना महिला प्रतिनिधित्व हुनु आफैमा सामुदायिक सहभागिताको नमुना हो।
यो हाम्रो नयाँ समिति 2081 वैशाख 24 गतेदेखि यो थानखोला सामुदायिक वनको कार्यभार सम्हाली शपथ ग्रहण गरी हामी 15 जना कार्य समिति छौँ। त्यसमध्येमा 8 जना महिला हुनुहुन्छ भने पुरुष 7 जना छौँ। र यो संस्थाको उपभोक्ता समिति 5वटा वार्ड पर्दछ र यसमा 2000 उपभोक्ता छन् हाम्रो यो थानखोला सामुदायिक वनमा अवस्थित। र हामीले यो वनमा प्रवेश गरिसकेपछि 2058 सालमा यो संस्था दर्ता भएको र एउटा कार्यालय चाहिँ एउटा कोठामा सीमित मात्रै रहेको अवस्था थियो। र त्यसपछि हामी नयाँ समिति आइसकेपछि यसलाई व्यवस्थित गर्नुपर्छ कार्यालयलाई भनेर हामीले जुन अहिले हामी जहाँ बसिरहेछौँ यो चाहिँ डेकोरेसन यहाँबाट सुरु गरेर हाम्रो एउटा सभा हल, त्यसपछि कर्मचारी कार्यालय व्यवस्थापनको कार्यालय र अर्को हाम्रा स्टाफहरू बस्ने रुमको व्यवस्थापन सुरु हामीले त्यहाँबाट गऱ्यौँ।
कालिकाको 5वटा वडाका 2000 उपभोक्ताहरू आबद्ध यस वन क्षेत्रमा 179 हेक्टर क्षेत्रफलको वन क्षेत्र छ। तर यसमध्ये 69 हेक्टर क्षेत्रफल अर्थात् करिब 200 बिघा जमिन अतिक्रमणमा परेको छ।
र हाम्रो जङ्गलको चाहिँ क्षेत्रफल भनेको 179 हेक्टर छ। त्यो माथि पनि 69 हेक्टर चाहिँ 200 बिघामा अब मान्छे बसोबास गरेका छन्। 69 हेक्टर चाहिँ अतिक्रमण क्षेत्रमा परिणत छ। त्यो हामी आउनुभन्दा धेरै पहिला हस्तान्तरण गर्ने बेलामै त्यो अवस्थाले हस्तान्तरण दिएको थियो जिल्ला वनले।
नयाँ समितिले कार्यभार सम्हाल्दा कार्यालय खाली कोठामा सीमित थियो। आर्थिक मौजदात कुमारी बैंकमा जम्मा 58,000 रुपैयाँ थियो। त्यसमाथि 3 महिनासम्म कर्मचारीले तलब पाएका थिएनन्, जबकि एक महिनामै 90,000 रुपैयाँ खर्च हुने थियो। यस्तो विषम परिस्थितिमा समितिले कर्मचारी तलब, अफिस व्यवस्थापन, सभा हल निर्माण र कार्यालय सजावट लगायतका कामबाट संरक्षणको यात्रा सुरु गरे।
2058 सालमा यो संस्था दर्ता भएको र एउटा कार्यालय चाहिँ एउटा कोठामा सीमित मात्रै रहेको अवस्था थियो। र त्यसपछि हामी नयाँ समिति आइसकेपछि यसलाई व्यवस्थित गर्नुपर्छ कार्यालयलाई भनेर हामीले जुन अहिले हामी जहाँ बसिरहेछौँ यो चाहिँ डेकोरेसन यहाँबाट सुरु गरेर हाम्रो एउटा सभा हल, त्यसपछि कर्मचारी कार्यालय व्यवस्थापनको कार्यालय र अर्को हाम्रा स्टाफहरू बस्ने रुमको व्यवस्थापन सुरु हामीले त्यहाँबाट गऱ्यौँ।
थाङखोला सामुदायिक वन नरम प्रजातिका वनस्पतिहरूको क्षेत्र हो। साल जस्ता मूल्यवान प्रजाति नपाइने भए पनि यो क्षेत्र अरू वन क्षेत्र हुँदै तस्करीको मार्ग बन्दै आएको थियो। नयाँ समितिले दिनरात गस्ती टोली परिचालन गरेर करिब 300 क्युफिट सालको काठ नियन्त्रणमा लियो।
जिल्ला वन कार्यालयको सहभागितामा ती काठ उपभोक्तालाई वितरण गरी आएको रकमबाट कर्मचारीलाई तलब दिन सफल भए।
हामीले हाम्रो समिति रात दिन खटेर हाम्रो बाटो भएर चाहिँ आउने र हाम्रो जङ्गल 179 हेक्टरमा सबै चाहिँ नरम प्रजातिको चाहिँ वन पैदावार भएको अवस्था र हाम्रो बाटो भएर माथि र चाहिँ उत्तराखण्डतिर चाहिँ सालका जङ्गलहरू भागेर चोरी तस्कर गरेर चाहिँ हाम्रो बाटो प्रयोग गरेर चाहिँ झर्ने नाका भएकोले हामीले छोटो समयमा चान्चुन 300 क्युफिट काठ हामीले बरामद गऱ्यौँ र त्यो बरामद गरिसकेपछि जिल्ला वनमा गएर हामीले त्यसको सहमति लिएर मुचुल्का गरेर वडा वनको प्रतिनिधि र त्यो जुन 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 अवस्थामा हाम्रो कर्मचारीहरू खटिएर काम गर्नुभएको छ उहाँहरूको मुचुल्का गराएर जिल्ला वनमा गएर सहमति लिएर उपभोक्तालाई वितरण गर्ने गरेर आदेश लिएर हामीले त्यो वितरण गरिसकेपछि बल्ल हामीसँग अलिकति आर्थिक भएपछि कर्मचारीलाई त्यहाँबाट हामीले तलबको व्यवस्थापन गऱ्यौँ।
समितिले वनभित्र खाली जमिनलाई उपयोग गर्ने उद्देश्यले वृक्षारोपणका योजनाहरू अघि सारेको छ। जिल्ला वन कार्यालय र जीआई संस्थाको सहयोगमा 5 हेक्टरमा मोरिङ्गा प्रजातिको बिरुवा रोपिएको छ। वृक्षारोपणका लागि जीआई संस्थाले 3,71,175 रुपैयाँ लगानी गरिसकेको छ।
जिल्ला वन आपूर्ति बरन्डाभारबाट घाँसे मैदानको लागि पनि हामीलाई 4,80,000 रुपियाँ त्यहाँबाट चाहिँ प्रदान भयो र हामीले त्यसरी त्यो प्लान्टेसन गर्दै गइसकेपछि अर्को एउटा संस्था आयो, जीआई संस्था, उसले वृक्षारोपणको लागि 3,05,386 रुपियाँ लगानी गर्यो। त्यसपछि हामीले त्यहाँबाट चाहिँ मरिङ्गा जातको 5 हेक्टरमा प्लान्टेसन गऱ्यौँ। त्यसपछि फेरि तुरुन्तै असार मसान्तको बेला थियो, जिल्ला वनले तपाईँले सक्नुहुन्छ भने अर्को एउटा चाहिँ रकम छ त्यो लगेर काम गर्न सक्नुहुन्छ भने बाँस रोपनको लागि भनेर चाहिँ भन्यो। त्यसपछि हामीले बाँसको रोपन गऱ्यौँ, 2700 बिरुवा हामीले रोप्यौँ र त्यो बेला हामीलाई रकम आएको थियो 1,47,224 रुपियाँ।
बाँसको उत्पादनमा समेत यस वनले विशेष ध्यान दिएको छ। हालसम्म 2700 बाँसका बिरुवा रोपिएको छ। यसका लागि 1,47,000 रुपैयाँ आर्थिक सहायता प्राप्त भएको छ। साथसाथै सहमति संस्थाको 29,000 रुपैयाँ आर्थिक सहयोगमा वन क्षेत्रमा रहेको मिचहा जातका झारपात हटाइएको छ। नेटजाली निर्माण, सीमाङ्कन तथा फायर लाइन निर्माण जस्ता पूर्वाधार कार्यहरू पनि तीव्र गतिमा अघि बढाइरहेका छन्।
सहमति संस्थाले बिरुवा संरक्षण र नेट जाली जुन चाहिँ चित्तलहरू आएर त्यो बिरुवाहरू खाइदिने, त्यसको लागि चाहिँ अब नेट जाली घेरिसी त्यो अलि रोकिने र अहिलेसम्म आएको त्यो क्षति भएको अवस्था छैन। त्यसको लागि 1,14,800 रुपियाँ त्यही संस्थाले दियो र त्यही संस्थाले थाङखोला सामुदायिक वन र यो पदमपुर सामुदायिक वनको सिमाना कहाँ हो र कसैलाई पनि त्यो चाहिँ थाहा नभएको, त्यसको लागि हामी पनि त्यसमा चाहिँ विज्ञ नभएको र विज्ञ हुनुपर्छ, थाहा पाउनुपर्छ आफ्नो सिमाना भन्ने अवस्थाले चाहिँ हामीले जिल्ला वनसँग चाहिँ त्यसका नक्साहरू लिएर हामीले सीमाङ्कन गऱ्यौँ र त्यसको लागि फायर लाइन त्यो बेला आगलागीको बेला हुने अवस्था थियो, त्यसले गर्दा हामीले 4 मिटरको 4 मिटर चौडा र 2100 मिटर चाहिँ लम्बाइको हामीले फायर लाइन तयार गऱ्यौँ। त्यसको लागि पनि हामीलाई 1,14,800 रुपियाँ त्यही सहमति संस्थाले हामीलाई त्यो कामको लागि दियो र हाम्रो काम अहिलेसम्म आउँदाखेरि चाहिँ हामीलाई जिल्ला वन, बरन्डाभार आपूर्ति, त्यसपछि जीआई संस्था, त्यसपछि तराई भूपर्दी ताल, यी पाँचवटा संस्थाले हामीलाई सहयोग गरिरहेको अवस्था छ अहिले पनि र अबका दिनमा पनि उहाँहरूले गरिरहने चाहिँ प्रतिबद्धता हामीलाई चाहिँ आश्वासन दिनुभएको छ।
वन उपभोक्ताहरूलाई आम्दानीका स्रोतको रूपमा जोड्ने उद्देश्यले जिल्ला वन पैदावार आपूर्ति समितिको सहकार्यमा 27 जनालाई 54वटा मौरीका घार वितरण गरिएको छ। घाँसे मैदानका लागि 4,80,000 रुपैयाँको सहयोग प्राप्त भएको छ भने बालमैत्री पार्क तथा वृद्ध पार्क निर्माणका लागि पनि सोही रकम बराबरको योजना प्राप्त भएको छ।
एउटा जिल्ला वनले एउटा सूचना निकालेर रहेछ, बालमैत्री पार्क वृद्ध पार्क निर्माणको लागि भनेर सूचना निकालेको 17वटा सामुदायिक वनले दाबी गर्ने पर्ने त्यसमा र अरू सामुदायिक वन खासै त्यहाँ नगएको र उहाँहरूलाई त्यो सूचना पनि अब जानकारी भयो कि भएन। म गएर चाहिँ हेर्दाखेरि सूचना पार्टीमा एउटा सूचना निकालेँ, मैले त्यहाँबाट निवेदन हालेँ हाम्रो ठाउँ उपयुक्त छ र त्यसका डकुमेन्टहरू सिफारिसहरू बनाएर हालिसक्यो, त्यो हामीलाई निर्विरोध पर्यो। त्यो रकम भनेको 4,80,000को हामीले काम हिजो हेऱ्यौँ, त्यो भ्यू टावरको पार्कहरू बनाइयो। त्यसपछि फेरि चाहिँ जीआई संस्थाले नै हामीलाई वृक्षारोपणकै भनेर चाहिँ मोरिङ्गा जातको त्यो प्लान्टेसनमा थप वृक्षारोपणको लागि भनेर 3,71,175 रुपियाँ रकम प्रदान गरेर हामीले हिजो जुन ठाउँमा चाहिँ हेरेका थियौँ त्यो ठाउँ नै त्यो संस्थाको एउटा पार्ट छ त्यहाँ लगानीको। र त्यसपछि सहमति संस्थाबाट मिचा प्रजाति जहाँ माइक्रिया चाहिँ बिरुवाहरू झारहरू आउने त्यो उस हटाउनको लागि चाहिँ हामीलाई 2081 8/1मा चाहिँ 29,240 रुपियाँ एकदम न्यूनतम रकमले हामीले त्यो ठाउँको मिचा प्रजाति हटायौँ।
सामुदायिक वनको सम्भावनालाई पर्यटनसँग जोड्ने योजना अन्तर्गत swimming pool, picnic spot, homestay, garden सहितको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरिएको छ।
हाम्रो थाङखोला सामुदायिक वनमा पर्यटनको लागि चाहिँ नि हामीलाई उचित ठाउँ हामीले देखेका छौँ। यहाँ भएका जीवजन्तुहरू गैँडा, तपाईँको बँदेल, तपाईँको चाहिँ नि मृग, यो चित्रीहरू, यिनीहरू र विभिन्न नयाँ नयाँ प्रजातिका चराचुरुङ्गीहरू चाहिँ नि हाम्रो यो सामुदायिक वनभित्र छ। यहाँ चाहिँ सधैँभरि हामीले प्रायः जसो यी चिजहरू चाहिँ हामीले देख्न पाउँछौँ। यहाँ यही चरा हेर्नको लागि र यो मृगहरू हेर्दाखेरि यिनीहरूको वासस्थान हेर्नको लागि पनि विज्ञहरू चाहिँ बेला मौकामा हाम्रो सामुदायिक वन क्षेत्रभित्र प्रवेश गर्नुहुन्छ र त्यसका विद्यार्थी भाइबहिनीहरू पनि प्रायः जसो जङ्गलभित्र नै उहाँहरूले चाहिँ यो देख्न पाउने, नयाँ नयाँ प्रजातिहरू चाहिँ हेर्न पाउने भए भएर हाम्रा त्यो जुन चराचुरुङ्गी सम्बन्धी चाहिँ अध्ययन गरिरहनुभएका भाइबहिनीहरू पनि जङ्गलभित्र छुट्टीको दिन, बिदाको दिन उहाँहरूले त्यो वासस्थान पत्ता लगाएर उहाँहरूको चाहिँ नि के कसरी चाहिँ नि कुन अवस्थामा छ भनेर चाहिँ उहाँहरूले चाहिँ आएर निगरानी गरिरहनु भएको छ र त्यसले गर्दा हामीसँग सबै चिज छ र यसलाई चाहिँ हामीले पर्यटनमा जोड्नको लागि हामीले चाहिँ प्रयास गरेका छौँ।
कृषि प्लान्टेसनको माध्यमबाट सिस्नो प्रशोधन केन्द्र स्थापनाका लागि सिस्नोलाई ड्राई गर्ने मेसिन खरिदमा 10 लाख रुपैयाँ बजेट विनियोजनको तयारी गरिएको छ, जसमा 8 लाख रुपैयाँ मेसिनमै खर्च हुन्छ। नयाँ समितिको सक्रियताले उपभोक्ताहरूमा आशा पलाएको छ। स्थानीय महिला समूह, युवा र उपभोक्ता समितिको सक्रियता वन संरक्षणप्रति बढ्दै गएको छ। अब केवल काठ वा घाँसको स्रोत मात्रै नभई सामाजिक एकता, आर्थिक समृद्धिको केन्द्रको रूपमा सामुदायिक वन अगाडि बढ्दै गइरहेको छ।
र हाम्रो आम्दानीको स्रोत भनेको एउटा बाँस छ र हामीले अर्को स्रोत चाहिँ हामीसँग नरम प्रजातिको चाहिँ वन पैदावार र सालको जङ्गल हामीसँग नभएको हुनाले हामीले चाहिँ हामी संस्था आफैमा उत्पादनमा लाग्नुपर्छ भन्ने सोचका साथ मोरिङ्गा प्लान्टेसन गरेका छौँ र त्योबाट 3 वर्षपछि त्यो पाउडरमा चाहिँ प्रशोधन गरेर पाउडर बनाएर त्यसलाई प्रमाणीकरण गरेर योग्य छ भन्ने भइसकेपछि हामीले त्यो आफ्नो रेट राखेर त्यही जीआई संस्थाले हामीलाई सहयोग गर्ने सहित त्यस प्लान्टेसनमा हामी लागेका छौँ। एउटा आम्दानीको स्रोत त्यसलाई पनि बनाउने सोच बनाएको छौँ र अर्को अहिले भर्खर तत्काल जिल्ला वनले 10 लाख पैसा त्यो सिस्नोलाई ड्राई गर्ने मेसिन जुन काठमाडौँ टेकुमा पाउँदो रहेछ, नेपालमै बनेको त्यो मेसिन खरिद गर्नलाई 8 लाख रुपियाँ त्यहीँ पर्दो रहेछ। 8 लाखको 13% भ्याटसहित गर्दाखेरि त्यो बजेट हामीलाई सम्झौता गर्न बाँकी छ। सम्झौता गरिसकेपछि त्यो मेसिन ल्याइसकेपछि हामीले सिस्नो प्रशोधन गरेर उपभोक्तालाई वितरण गर्न सक्यो भने त्यो पनि एउटा आर्थिकको चाहिँ संस्थामा आर्थिक चाहिँ लाभ हुने अब सोच हामीले राखेर त्यो पनि कन्सेप्ट गराएका छौँ।
सामुदायिक वन संरक्षणमा समिति निकै सक्रिय छ। समितिको सक्रियताले उपभोक्ताहरू पनि जागरुक बन्दै गएका छन्। बिस्तारै सामुदायिक वनको स्वरूप नै फेरिँदै गएको छ। तर यो विषयमा स्थानीय सरकार बेखबर छ। अझैसम्म वन संरक्षणमा चासोविहीन देखिएको छ। थाङखोला सामुदायिक वनको नयाँ नेतृत्वले देखाएको कार्यदक्षता र दीर्घकालीन दृष्टिकोणले समुदायमा नयाँ आशा जगाएको छ। संरक्षण र विकासको सफल संयोजनले यो वन अब कालिकावासीको गौरव बन्ने दिशामा अगाडि बढेको छ।